चर्चित डान्सिङ रियालिटी सो डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा उत्कृष्ट 5 जोडीहरू छानेका छन्। यो हप्ताको एलिमिनेसनबाट सोकै चर्चित कलाकारहरू सोनिका रोकाया र दिलीप ओखेडाको सुदीपनिका जोडी बाहिरिएपछि सोको उत्कृष्ट 5 जोडीहरू छनौट भएको हो। यस भिडियो सामग्रीमा डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5 जोडीहरूको बारेमा चर्चा गर्दैछौँ। डान्सिङ स्टार्स नेपालको अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। परजेडी। डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5मा पुगेको पहिलो जोडी हो टिम परजेडी। चर्चित नायिका परमिता राणा र कोरियोग्राफर जेडी तमुको यो जोडीले हालसम्म 330 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो र दोस्रो दुवै हप्ता 26-26 अङ्क, तेस्रो हप्ता 28 अङ्क, चौथो र पाँचौं हप्ता 30-30 अङ्क, छैटौं हप्ता 25 अङ्क, सातौं हप्ता 26 अङ्क, आठौं हप्ता 30 अङ्क, नवौं हप्ता 26 र 27 अङ्क तथा दशौं हप्ता 26 र 30 अङ्क प्राप्त गरेका छन्। उनीहरूले चौथो हप्ता र आठौं हप्तामा गरी दुई पटक performance of the week award पनि जितेका छन्। उनीहरूले उत्कृष्ट 6 छनौटका क्रममा पहिलो पटक बटम लाइनको सामना गरेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू चौथो नम्बरमा छन्। नायिका, गायिका र मोडल समेत रहेकी परमिता राणाको पुरा नाम परमिता राज्यलक्ष्मी राणा हो। परमिता ललितपुर निवासी हुन्। उनी परमिता आर्यल राणा वा सामान्यतया परमिता राणाका नामले चिनिन्छन्। उनी लामो समयदेखि नेपाली सिने क्षेत्र तथा मोडलिङ क्षेत्रमा सक्रिय छिन्। चपली हाइट 2 नामक नेपाली चलचित्र मार्फत डेब्यू गरेकी परमिता सोसियल इन्फ्लुएन्सर पनि हुन्। उनी 2 अक्टोबर 1993मा जन्मिएकी हुन्। उनले चपली हाइट 2 का साथै Rose, the man from Kathmandu, Changachit र द कर्मा लगायतका चलचित्रमा पनि अभिनय गरेकी छिन्। उनको पहिलो चलचित्र चपली हाइट 2 भए तापनि उनले यसअघि नै सडङ्ग र कलिउड नामक नेपाली चलचित्रहरूमा पनि अतिथि भूमिका निभाएकी थिइन्। साथै उनले केही म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसकेकी थिइन्। 17 वर्षको उमेरदेखि मोडलिङ क्षेत्रमा लागेकी परमिता सन् 2014मा अन्तर्राष्ट्रिय टेलिभिजन विज्ञापनका लागि श्रीलङ्काबाट छनौट भएकी थिइन्। यसबाट नै उनको अन्तर्राष्ट्रिय मोडलिङ यात्रा सुरु भएको थियो। परमिताले सन् 2011मा काठमाडौँ फेसन परेडमा सहभागी भएर पहिलोपटक नगद पुरस्कार जितेकी थिइन्। 11 कक्षामा अध्ययनरत छँदा नै उनले दक्षिण कोरियामा भएको फेस अफ एसियामा नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्। उनले सन् 2014मा फेस अफ क्लासिक डायमन्ड जित्नुका साथै सन् 2015मा फेस अफ नेपालमा फर्स्ट रनर अप भएकी थिइन्। उनी मिस युनिभर्स नेपालबाट पनि चर्चामा आएकी थिइन्। उनी साउथ कोरियामा भएको the Asia new star model कन्टेस्टमा पनि उत्कृष्ट 10मा परेकी थिइन्। विद्यालय जीवनदेखि नै गायन प्रतियोगिताहरूमा भाग लिने गरेकी परमिताका केही गीतहरू पनि सार्वजनिक भएका छन्। उनको रोयल र योङकिङ नामक म्युजिक एल्बम पनि सार्वजनिक भएको थियो। सानोमा उनी वैज्ञानिक पनि बन्न चाहन्थिन्, तर समयको परिवर्तनसँगै उनी मोडलिङतर्फ सक्रिय भएकी थिइन्। Shubhtara school Kathmandu, Saint Mary high school Jawalakhel हुँदै ललित कला क्याम्पसमा अध्ययन गरेकी परमिता धेरै अध्ययन गरेकी मोडलहरूमध्येमा पर्छिन्। उनले सेन्ट मेरीबाट +2 सकाएकी थिइन्। त्यस्तै उनले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट ब्याचलर डिग्री पनि गरेकी छिन्। परमिताकी आमा रिया राणा नेपालको मोडलिङ पुस्ताकी सुपर मोडल हुन्। उनकी हजुरआमा शिलापुष्प राणा महिला गल्फ खेलाडीहरूमाझ परिचित व्यक्तित्व थिइन्। परमिताका बुबा भने उनी करिब 4 वर्षको हुँदाकै समयमा बितेका थिए। जेडी तमु चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। इलाम निवासी जेडी नृत्य क्षेत्रमा चर्चित छन्। वाइ स्ट्यान्ड डान्स स्कुलमा नृत्य पनि सिकाइरहेका जेडीले Nepal dance academy, Arpita step up dance academy लगायतका विभिन्न डान्स एकाडेमीमा प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। उनले टेरेन्स लुइस प्रोफेसनल ट्रेनिङ इन्स्टिच्युटबाट नृत्यमा डिप्लोमा गरेका छन्। डान्सर कोरियोग्राफरको रूपमा परिचित जेडी एक सफल भ्लगर पनि हुन्। उनी विशेष गरी कन्टेम्पोररी, ज्याज र ब्याले डान्समा पोख्त छन्। तुलनात्मक रूपमा अनस्क्रिन भन्दा बढी ब्याक स्टेजमा काम गरेका जेडीले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा कोरियोग्राफर सुनिता दर्नालसँग गरेको नृत्य निकै भाइरल भएको थियो।
बाट जति हाँसे नि भो।
अमरबिका। डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5मा पुगेको दोस्रो जोडी हो टिम अमरबिका। कलाकारहरू अमर दाहाल र अमृत दाहालसँगै कोरियोग्राफर केविका खत्रीको यो जोडीले सोमा तहल्का मचाइरहेको छ। उनीहरूले तेस्रो र सातौं हप्तामा गरी दुई पटक performance of the week award जितेका छन्। उनीहरूले निर्णायकबाट हालसम्म जम्मा 353 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 27 अङ्क, दोस्रो र तेस्रो हप्ता 30-30 अङ्क, चौथो हप्तामा 29 अङ्क तथा पाँचौं, छैटौं र सातौं हप्ता 30-30 अङ्क, आठौं हप्ता 28 अङ्क, नवौं हप्ता 29 र 30 अङ्क तथा दशौं हप्ता 30-30 अङ्क प्राप्त गरेका थिए। अमर र अमृतले नवौं हप्ताको दोस्रो दिन कोरियोग्राफर अनुजा अग्रवालसँगको प्रस्तुतिमा performance of the day award पनि जितेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू पहिलो नम्बरमा छन्। अमर दाहाल र अमृत दाहाल जुम्ल्याहा हुन्।
यी दाजुभाइले सुरुमा टिकटकबाट आफूहरूलाई दर्शकहरूमा चिनाएका थिए। टिकटकमा भिडियो बनाउँदै अगाडि बढेका उनीहरूले टिकटक प्रतियोगिताहरू जित्दै मोडलिङमा समेत हात हालेका छन्। टिकटकमा लाखौं फ्यान भएका यी दाजुभाइ युट्युब च्यानल पनि सञ्चालन गर्छन्। पछिल्लो समय विभिन्न म्युजिक भिडियोहरूमा समेत व्यस्त भइरहेका यी दाजुभाइले डान्सिङ स्टार्स नेपालमा चर्चित कोरियोग्राफर केविका खत्रीसँग मिलेर प्रतिस्पर्धा गर्दैछन्। उनीहरूको जोडीलाई अमर बिका नाम दिइएको छ। अमर र अमृतको अभिनय रहेको लैबरी, छलछल लगायतका थुप्रै म्युजिक भिडियोहरू चर्चित छन्। केविका खत्री चर्चित डान्सर, मोडल तथा कोरियोग्राफर हुन्। उनी नेपाल टेलिभिजनबाट प्रसारण भएको चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 मा फाइनलसम्म पुगेकी थिइन्। डान्सिङ स्टार्स नेपाल सिजन 1 मा गायक बुद्ध लामासँग जोडी बाँधेका केविकालाई दर्शकहरूले निकै रुचाएका थिए। उनले गायक बुद्ध लामालाई सोको उपविजेता समेत बनाउन सफल भएकी थिइन्। बुद्ध र केविकालाई दर्शकहरूले आजसम्म पनि बुद्धिका जोडीका नामले चिन्छन्। उनीहरू सोमा नै सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा चर्चित थिए। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी थिइन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्। उनी युट्युब, फेसबुक डान्स कम्पिटिसन दुनियाँ बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै let me dance Nepal र अल नेपाल डान्स च्याम्पियनमा पनि उनी फाइनलसम्म पुगेकी थिइन्। झापा नृत्य कलाकार सङ्घकी सदस्य समेत रहेकी केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रमसम्म 2052 सालमा बुबा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मिएकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्य यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान सौर स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्। उनले युएन कलेज धरानबाट बीबीएस अध्ययन गरेकी छिन्। केविका पछिल्लो समय मोडलिङमा समेत जमेकी छिन्। उनको कोरियोग्राफी र अभिनय रहेको म्युजिक भिडियोहरू पनि चर्चित छन्। विभिन्न रियालिटी सोमा भाग लिएर हरेक पटक फाइनलमा पुगेकी केविका हिपहप डान्समा अब्बल छिन्। प्रिखर। डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5मा पुगेको तेस्रो जोडी हो टिम प्रिखर। चर्चित गायिका प्रीति आले र कोरियोग्राफर शेखर घरती मगरको जोडीले सोमा लोकनृत्य मार्फत तहल्का मचाइरहेका छन्। उनीहरूले 10औं हप्ताको शनिबार performance of the day award पनि जितेका थिए। उनीहरूको जोडीले हालसम्म 334 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 30 अङ्क, तेस्रो हप्ता 26 अङ्क, चौथो हप्ता 28 अङ्क, पाँचौं हप्ता 27 अङ्क, छैटौं हप्ता 29 अङ्क, सातौं हप्ता 28 अङ्क, आठौं हप्ता 29 अङ्क, नवौं हप्ता 27 र 30 अङ्क तथा दशौं हप्ता 25 र 30 अङ्क प्राप्त गरेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू तेस्रो नम्बरमा छन्। चर्चित गायिका प्रीति आलेको पुरा नाम प्रीति आले मगर हो। गायिकाका साथै डान्सरका रूपमा समेत चिनिएकी गायिका प्रीति आले विशेष गरी लोकगीत र दोहोरी ब्याटलका लागि परिचित छिन्। प्रीति र प्रकाश सपुतको आवाजमा रहेको दोहोरी ब्याटलले लोकदोहोरी क्षेत्रमा हलचल नै ल्याएको थियो। उनको बामरी बोलको गीत पनि सर्वाधिक चर्चित गीतहरूमध्ये एक हो। उनी लाइभ दोहोरी गाउन सिपालु छिन्। उनका दर्जनौं गीतहरू चर्चित छन्। सन् 1989 अक्टोबर 3 तारिकका दिन दमौलीमा जन्मेकी प्रीतिले सानैदेखि गीत गाउन सुरु गरेकी हुन्। दमौलीबाट गीत गाउनकै लागि पोखरा छिरेकी प्रीतिले सङ्घर्षका सुरुवाती दिनहरूमा दोहोरी साँझमा गीत गाएकी थिइन्। दोहोरी साँझ हुँदै करियर सुरु गरेकी प्रीतिले अहिले नेपालको सर्वाधिक चर्चित लोकदोहोरी गायिकाहरूको उपमा पाएकी छिन्। सुभाष केसीसँग विवाह गरेकी प्रीतिकी एक छोरी पनि छिन्। उनको नाम गुराँस केसी हो। शेखर घरती मगर चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय रहेका शेखरले डान्सिङ स्टार्स नेपालको नयाँ सिजनमा चर्चित गायिका प्रीति आले मगरलाई कोरियोग्राफ गर्दैछन्। शेखर चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 का सेकेन्ड रनर अप समेत हुन्। शेखरले 2076 सालमा राष्ट्रिय खुला एकल लोक नृत्य प्रतियोगिता समेत जितेका थिए। विभिन्न प्याटर्नका नृत्यहरू गर्न सक्ने खुबी भएका शेखर विशेष गरी लोक नृत्यमा अब्बल छन्। रोज रिङ। डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5मा पुगेको चौथो जोडी हो टिम रोज रिङ। शेर्पा समुदायकै पहिलो नायिका छिरिङ शेर्पा र चर्चित कोरियोग्राफर सरोज प्रजाको यो टिमले 10औं हप्ताको पहिलो दिन Performance of the Day award जितेका थिए। उनीहरूलाई यस नृत्यमा कोरियोग्राफर सुनिल विकले साथ दिएका थिए। उनीहरूले निर्णायकहरूबाट हालसम्म 339 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 25 अङ्क, दोस्रो हप्ता 29 अङ्क, तेस्रो र चौथो हप्ता 30-30 अङ्क, पाँचौं र छैटौं हप्ता 27-27 अङ्क, सातौं हप्ता 30 अङ्क, आठौं हप्ता 29 अङ्क, नवौं हप्ता 27 र 29 अङ्क तथा दशौं हप्ता 30 र 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले उत्कृष्ट 11, उत्कृष्ट 6 र उत्कृष्ट 5 छनौटका क्रममा गरी 3 पटक बटम लाइनको सामना गरेका छन्। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू दोस्रो नम्बरमा छन्। शेर्पा समुदायकी पहिलो नायिका छिरिङ शेर्पाको पुरा नाम छिरिङ डोमा शेर्पा हो। शेर्पा फिल्म सङ्घ नेपालकी अध्यक्ष समेत रहेकी Tshering Mister and Miss Teen शेर्पाकी आयोजक पनि हुन्। शेर्पा भाषाको चलचित्र, म्युजिक भिडियो तथा अन्य विभिन्न सांस्कृतिक कलाहरूमा चर्चा कमाएकी छिरिङले नेपाली म्युजिक भिडियोहरूमा समेत अभिनय गरेकी छिन्। मिस इन्डिजिनियस हेरिटेज नेपाल 2016 जितेकी छिरिङले मिस टिनेजर इन्टरनेसनल नेपाल 2015मा मिस ट्यालेन्टको उपाधि पनि जितेकी थिइन्। आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट मार्केटिङ एडभर्टाइजिङ बिजनेस स्टडिज अध्ययन गरेकी छिरिङले वज्र इन्टरनेसनल कलेजमा औपचारिक रूपमा नृत्य सिकेकी छिन्। पद्मकन्या क्याम्पसमा बिए अध्ययन गरेकी छिरिङले बिजनेस म्यानेजमेन्ट र फेसन डिजाइनिङ पनि अध्ययन गरेकी छिन्। उनी गौतम बुद्ध फिल्म्स प्रालीका निर्देशक पनि हुन्। डान्सर तथा कोरियोग्राफर सरोज प्रजाको पुरा नाम सरोज राणा प्रजा हो। डान्सिङ रियालिटी सो छमछमी सिजन 3 का विजेता बनेदेखि सरोज चर्चामा छन्। उनी अहिले विभिन्न म्युजिक भिडियोहरूमा पनि सक्रिय छन्। उनले अभिनय गरेका कैयौं म्युजिक भिडियोहरू चर्चित समेत बनेका छन्। मकवानपुर निवासी सरोजले मकवानपुर बहुमुखी क्याम्पसबाट आफ्नो अध्ययन पूरा गरेका छन्। उनी डान्सर, कोरियोग्राफर तथा मोडलका रूपमा सक्रिय छन्। सन् 1995 नोभेम्बर 14मा मकवानपुरको हेटौँडामा जन्मेका सरोज सानैदेखि नृत्यमा शौखिन थिए। क्याम्पसमा समेत राम्रो विद्यार्थीका रूपमा चिनिएका सरोजलाई उनका बुबा चन्द्रबहादुर प्रजा र आमा ठुलीमाया प्रजाले नृत्य क्षेत्रमा लाग्न मद्दत गरेका थिए। छमछमी सिजन 3 को विजेता बनेसँगै चर्चामा आएका सरोज पछिल्लो समय मोडल बिना राउतसँगै टिकटकमा भाइरल भएका थिए। त्यसयता म्युजिक भिडियोमै व्यस्त रहेका सरोजले बलिउड स्टारहरूसँग हिन्दी चलचित्र उचाइमा पनि काम गरेका छन्। उनी कन्टेम्पोररी डान्स फर्ममा पोख्त छन्। अनुधीर। डान्सिङ स्टार्स नेपालको उत्कृष्ट 5मा पुगेको पाँचौं जोडी हो अनुधीर। चर्चित गायक धीरज राई र कोरियोग्राफर अनुजा अग्रवालको यो जोडीले हालसम्म 316 अङ्क प्राप्त गरेका छन्। उनीहरूले छैटौं हप्ता Performance of the Week award समेत जितेका थिए। उनीहरूले पहिलो हप्ता 26, दोस्रो हप्ता 23, तेस्रो हप्ता 29 अङ्क, चौथो र पाँचौं हप्ता 27-27 अङ्क, छैटौं हप्ता 30 अङ्क, सातौं हप्ता 28 अङ्क, आठौं हप्ता 24 अङ्क, नवौं हप्ता 26 र 28 अङ्क तथा दशौं हप्ता 25 र 23 अङ्क प्राप्त गरेका थिए। उनीहरूले उत्कृष्ट 7 र उत्कृष्ट 5 छनौटका क्रममा गरी दुई पटक बटम लाइनको सामना गरेका थिए। कोरियोग्राफर अनुजा अग्रवालले नवौं हप्ताको शनिबार अमर दाहाल र अमृत दाहालसँगको प्रस्तुतिका क्रममा Performance of the Day award पनि प्राप्त गरेकी थिइन्। हालसम्म प्राप्त अङ्कहरूका आधारमा उनीहरू पाँचौं स्थानमा छन्। 2 दशकभन्दा बढी समय गायन क्षेत्रमा बिताएका चर्चित गायक धीरज राई स्टेज किङका नामले परिचित छन्। चर्चित पप गीतहरू गाएका धीरज सामाजिक अभियन्ताका रूपमा पनि परिचित छन्। उनले बुद्धभूमि नेपाल भएको भन्दै विश्वभर नै अभियान सञ्चालन गरेका छन्। बाइकको शौखिन गायक धीरज पप स्टार भनेर पनि चिनिन्छन्। त्यति मात्र होइन, उनलाई नेपाली माइकल ज्याक्सन भन्नेहरू पनि निकै छन्। आफ्नो बाल्यकाल बागबजारमा बिताएका धीरजले 25 वर्ष अघि गाएको लुकी लुकी बोलको गीत आज पनि चर्चित छ। त्यो उनले रेकर्ड गराएको पहिलो गीत थियो। खोटाङमा जन्मेका धीरजले सुरुमा अभिनयतर्फ रुचि देखाएका थिए। कलाकार बन्ने होडमा उनले बाल्यकालमै कैयौं नाटकहरू खेलेर अवार्ड समेत हात पारेका थिए। 16वटा भन्दा बढी एल्बम निकालिसकेका धीरजले प्रायजसो गीतहरूमा आफैले शब्द लेख्ने र सङ्गीत भर्ने गरेका छन्। उनले 400 भन्दा बढी गीतहरूमा आवाज दिइसकेका छन्। उनको प्रेयसी, पृथक, बुद्ध बर्न इन नेपाल लगायतका एल्बमहरू हिट भएका छन्। उनले गाएका तिम्रो नयन तिमी रुँदा, मिस्टेरियस गर्ल लगायतका गीतहरू आज पनि सबैको मुखमा झुन्डन्छन्। धीरज गायक मात्र नभई शिक्षक तथा इन्जिनियर पनि हुन्। उनी एमए इङ्ग्लिस लेक्चरर हुन्। आर्किटेक्चर ओभरसियरका रूपमा उनी कार्यरत छन्। उनलाई नेपाल सरकारले प्रबल जनसेवा श्री चतुर्थी राष्ट्रिय पदकबाट समेत सम्मानित गरिसकेको छ। चर्चित कोरियोग्राफर अनुजा अग्रवालले डान्सिङ स्टार्स नेपालमा चर्चित गायक धीरज राईलाई कोरियोग्राफ गर्दैछिन्। झापा निवासी अनुजा आरएस डान्स स्कुलका निर्देशक तथा प्रशिक्षक समेत हुन्। फिटनेस प्रशिक्षकका रूपमा समेत चिनिएकी अनुजा एरियल डान्समा पनि अब्बल छिन्।
विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरेर चर्चामा आएकी अनुजाले व्यावसायिक कोरियोग्राफर भएर लामो समय बिताएकी छिन्। भरतनाट्यममा डिप्लोमा गरेकी अनुजाले दिल्लीबाट हिपहपको प्रशिक्षण समेत लिएकी छिन्। एरियल सिक, एरियल रिङ र एरियल ह्यामोकमा उनी पोख्त छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी जोडीहरूमध्ये कुन जोडी डान्सिङ स्टार्स नेपालको विजेता बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।